नमस्ते, अन्नागासेयो। ओके गाइज, आज पनि म तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आ अ थाल्लागा हादा, आ अ जुराको हादा सिकाउन गएको छु। जसको लागि तपाईहरु मेरो युट्युब च्यानलमा पहिलोचोटि प्रवेश गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न सक्नुहुनेछ र साथीहरुलाई पनि लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गराउन सक्नुहुनेछ। तपाईहरुले भिसिओ क्लास सर्च गर्नुभयो भने पनि मेरो च्यानल खुल्नेछ। अब हामी विषयवस्तुतिर जाउँ। आ अ थाल्लागा हादा, आ अ छुराको हादा। यी दिनु भनेर भन्नु, यो कुरालाई चाहिँ हामीले यो अर्थलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र कुनै पनि भनाइ हैन, कुनै पनि विषयलाई हामीले घुमाएर भन्नुपर्दाखेरि अथवा इन्डाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन अथवा न्यारेसन हैन, अथवा घुमाउरो भनाइ, कसैको भनाइलाई हामीले घुमाएर अथवा कुनै पनि कुरालाई हामीले घुमाएर भन्छौँ भने त्यस्तो अवस्थामा थाल्लाको हादा र छुराको हादा प्रयोग गर्छौँ। अब यहाँ हामी कस्तो अवस्थामा चाहिँ गर्छौँ अध्ययन गरौँ। वक्ताले कसैलाई केही काम आफ्नो फाइदाका लागि गर्न आग्रह गर्दा आ अ थाल्लाको हादा र अरूका फाइदाका लागि भन्दा अथवा आग्रह गर्दा आ अ छुराको हादा प्रयोग गरिन्छ। तर अन्तिममा क्रिया हादा भनेको केही कुरा भन्नु हुन्छ। हादाको अर्थ गर्नु हो, तर यो अवस्थामा चाहिँ भन्नु भन्ने हुन्छ। जस्तै एगी हादा, माल हादा, यो छङ हादा, योगु हादा भने जस्तै हो यो हादाको अर्थ चाहिँ। अब यसलाई म फेरि तपाईहरुलाई अलिकति क्लियर पार्छु। वक्ताले, स्पिकरले कसैलाई केही कुरा आफ्नो लागि, आफ्नो फाइदाको लागि हैन, आफ्नो फाइदा र आफूलाई सजिलोको लागि आग्रह गर्दाखेरि थाल्लाको आफ्नै लागि, वक्ताले आफ्नै लागि के हैन, कसैले अराउने काम गर्छ भने त्यतिखेर थाल्लाको आधा हुन्छ। तर वक्ता एउटा व्यक्तिले बोल्दैछ, तर उसले चाहिँ अरूका फाइदाका लागि, तेस्रो पक्षका लागि हैन, थर्ड पर्सनका लागि भन्दा अथवा आग्रह गर्दा चाहिँ आ अ छुराको हादा प्रयोग गरिन्छ। अब यहाँनिर थाल्लाको हादाको इक्जाम्पल हेरौँ। हारी भनेको हरि है, कोरियनहरूले चाहिँ हारी भन्छ। फिजा छोम मान्दुर जुसेयो, पिज्जा बनाइदिनुस् त भनेर भनौँ। यो चाहिँ डाइरेक्ट स्पिचमा छ है, डाइरेक्ट न्यारेसनमा। हरिले जे भनेको चाहिँ त्यही कुरा हो, डाइरेक्ट उसले भनेको कुरा। अब सुरुले भन्छ मोरागो हिस्सुम्निका, के भन्नुभएको, के गर्न लगाउनु भएको बुझिन भन्ने कुरा चाहिँ यहाँ आयो। अब त्यो अवस्थामा चाहिँ उसले हरिले फेरि मिलाएर भन्छ, अलिकति घुमाएर भन्छ, यही हरिले भन्छ फिजा छोम मान्दुर थाल्लाको हिस्सुम्निदा, पिज्जा बनाइदे भनेर भनेको, बनाउनुस् भनेर भनेको, पिज्जा बनाउनु भनेर भनेको, पिज्जा बनाइदिनु भनेर भनेको हो। कसको लागि हो त थाल्लाको आधा? हरि आफ्नै लागि, जो हरि छ फर्स्ट पर्सन हरि छ, सुरु सेकेन्ड पर्सन। हेर्नुहोस् त, हरि फर्स्ट पर्सन, छे इल्छाइन सुरु, छे इ छाइन सेकेन्ड पर्सन। यस्तो अवस्थामा चाहिँ के हुन्छ त? थाल्लाको आधा प्रयोग गरिन्छ। दुईटा व्यक्तिको बीच मात्रै रिलेसन हुन्छ थाल्लाको आधामा चाहिँ प्राय। कुरा बुझ्नु पनि तपाईहरुले बुझ्दै हुनुहुन्छ होला। फर्स्ट पर्सन र सेकेन्ड पर्सन दुईटाको रिलेसन प्राय हुन्छ है थाल्लाको आधामा। अब अर्को उदाहरण हेरौँ। हरिले यो माथिको कुरालाई, यो कुरालाई फिजा छम मान्दुर छुसै हो, यसलाई फेरि घुमाएर यो तरिकाले पनि भन्छ, फिजा छोम मान्दुर छुराको हेसुम्निदा। अब छुराको आएपछि, थाल्लाको आएपछि हरिको लागि, छुराको आएपछि कसको लागि त? अराउने काम त सुरुलाई गर्दैछ हैन? तर कसको लागि त? अर्को थर्ड पर्सन छे साम छाइन, थर्ड पर्सन तृतीय पुरुष, अर्को व्यक्तिलाई कि अर्कै व्यक्तिलाई चाहिँ अर्को व्यक्तिको लागि पिज्जा बनाइदिनु भनेर भन्दैछ, हैन? बनाइदिनु भनेर भन्ने हो, यो कुरा हो। यस्तो अवस्थामा चाहिँ छुराको आधा हुन्छ, अरूको लागि भन्दा छुराको आधा। जबकि त्यो थर्ड पर्सन जसको लागि हामीले गरिँदैछ, जसको फाइदाको लागि गरिँदैछ, यहाँ छ त छैन। यहाँनिर चाहिँ के भन्दैछ भने छिङ्गु हान्थे सुक्चे थोवा थल्लागो हेस्सयो, साथीसँग गृह कार्य गरिदिनु भनेर भने। यो थोप्ताबाट थोवा है। अब यो चाहिँ थाल्लाको भनेपछि कसको लागि? जसले बोलो त्यो व्यक्तिको लागि। र कसलाई भन्दैछ? काम गर्ने मान्छे चाहिँ को छ त? सेकेन्ड पर्सन छिङ्गु छ है। साथीलाई भन्दैछ, अडायो, साथीलाई गृह कार्य सहयोग गरिदिनु भनेर भने, आफ्नो लागि, जसले भन्दैछ आफ्नो लागि। अब अर्को पनि हेरौँ। आदुरी छाकु नोरा थाल्लागो हाम्निदा। छन्छनी बिस्तारै मैले भनिराखेको छु। आदुरी बच्चा, छोरा, छोराले चाहिँ छाकु प्राय नोरा थाल्लागो हाम्निदा, खेल्न, खेल्ने भनेर भन्छ। छोराका लागि, छोरा आफ्नो लागि भन्छ के। यस्तो अवस्थामा पनि थाल्लाको आधा हुन्छ। आ अ ये छुराको आधा। यहाँ हारी भनेको हरि भन्ने व्यक्ति छ। फुजाङनिमी इग सुरुसिएगे खाज्ये दा जुरागो हासे सुम्निदा। म्यानेजरले यो सुरुजीलाई लगेर दिनु भनेर भन्नुभयो, भनिबक्सनुभयो। भनेपछि हरिले भन्दैछ हैन, हरिले त्यो कुरा गर्दैछ, घुमाएर भन्दैछ, तर कसको लागि त्यो त सुरुको लागि रहेछ नि, सुरुको लागि। अब कसलाई भन्छ त उसले? सुरुलाई नै भन्छ। सुरुलाई, सुरुको अगाडि गएर भन्छ, सेकेन्ड पर्सन सुरु भयो। भनेपछि सुरुले के भन्छ त भन्दाखेरि हरिलाई ने खामसामनिदा खोमाप सुम्निदा खोमाव, धन्यवाद हजुर धन्यवाद, यसरी भन्छ। अब यहाँनिर हामीले के कुरा बुझ्यौँ भने फुजाङनिम छे इल झाइन है, फुजाङ चाहिँ पहिलो व्यक्ति प्रथम पुरुष हो। हारी भनेको छे इ छाइन भनेको चाहिँ हरि दोस्रो र सुरु चाहिँ तेस्रो पुरुष हुन्। अब यहाँनिर कसको लागि काम गरिदिँदैछ त भन्दाखेरि फुजाङ र सुरुको लागि गरिदिँदैछ। हरि चाहिँ बिचमा एजेन्ट भयो के, पुल भयो। हरिले दुईजनाको काम गरिदिँदैछ, दुईजना बिचको काम चाहिँ गरिदिँदैछ। फुजाङले हरिलाई अडायो र हरिले सुरु कहाँ गएर चाहिँ भन्नु पर्यो, के काम गरिदिनु पर्यो, सुरुलाई दिनु पर्यो लगेर है। अब हरिले आफ्नो लागि भनेको भए थाल्लाको भइहाल्थ्यो, तर सुरुको लागि भन्दैछ नि त। यस्तो अवस्थामा हामीले छुराको आधा प्रयोग गर्छौँ। कसको लागि भन्दाखेरि सुरुको लागि हो। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ जहिले पनि। अब यहाँनिर हेर्नुहोस्, यो फुजाङको नाम किन लियो भन्दाखेरि पहिले हरिसँग फुजाङको कुरा भएको थियो। फुजाङले के भनेको थियो भने हरि यो चाहिँ सुरुलाई लगेर दे है भनेर भनेको थियो। भनेपछि फुजाङ र सुरुको बिचमा, फेरि रिपिट गर्दैछु, फुजाङ र सुरुको बिचमा पुल चाहिँ को रहेछ त? हरि हो। एजेन्ट चाहिँ को छ त? हरि हो। हरिलाई केही फाइदा छ त? छैन। फाइदा कसलाई छ? सुरुलाई छ। र सजिलो कसलाई हुने भयो? फुजाङलाई हुने भयो। फुजाङले सुरुलाई दिनुपर्ने हो, तर हरिले लगिदिँदैछ। यस्तो अवस्थामा चाहिँ हामीले के प्रयोग गर्छौँ त? छुराको आधा प्रयोग गर्छौँ। बस यति तपाईँले बुझ्नुभयो भने थल्लाको आधा र छुराको आधा सजिलै छुट्याउन सक्नुहुनेछ।
प्रश्नहरू हेरौँ। खिम दोङयल कोरियन व्यक्ति ओनुल हुइसिकुल ड्यास ड्यास हेयो वाङ युसक ने हाम्याङदो पाजिमप्सी छामसकारागो हे भनेर भन्दैछ। अब यहाँनिर हान्दाको भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईहरुलाई पनि थाहा छ, सूचना हुन्छ नि, सूचना, कुनै सूचना अथवा जानकारीमूलक कुराहरू गर्दाखेरि यसको प्रयोग गरिन्छ। छुरागो भर्खरै हामीले गरिसकेका छौँ। फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन बिचको रिलेसन हुन्छ। त्यसमा सेकेन्ड पर्सनले जहिले पुल अथवा एजेन्टको काम गर्छ र फाइदा कसलाई हुन्छ? थर्ड पर्सनलाई। हारागो भनेको कुनै कमान्ड, आदेश अथवा रिक्वेस्ट, अनुरोध हैन, अथवा अर्को कुन अवस्थामा हुन्छ? इम्परेटिभ सेन्टेन्स जस्तो अरूलाई अराउने काम गरिन्छ, यस्तो अवस्थामा हुन्छ। हे थाल्लागो भनेको चाहिँ कस्तो भन्दाखेरि फर्स्ट पर्सन र सेकेन्ड पर्सन दुईटा पक्षबीच मात्रै यसको के अरे रिलेसन हुन्छ र जहाँ चाहिँ जो व्यक्ति बोल्छ त्यो बोल्ने व्यक्तिले आफ्नो फाइदाको लागि, आफ्नो लागि बोल्छ हैन, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। भनेपछि अब यहाँ हेर्नुहोस् त, यहाँनिर हामीले के चाहिँ लगाउँदा मिल्छ त भन्दाखेरि यो चाहिँ कसैको लागि गर्नुहुन्छ भनेर भन्ने कुरा त मिल्छ, तर के हुन्छ यो तलकोसँग रिलेसन मिल्नु पर्यो, त्यस कारणले गर्दाखेरि यो हुँदैन। अब यो पनि त्यस्तै हो, यो माथिल्लो नभएपछि यो पनि हुँदैन। यहाँ क्वेसन पनि छ र यो तलको कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। अब यो पनि हुँदैन, यो भनेको चाहिँ कसैलाई अराउने काम गरिन्छ हैन, अनुरोध अथवा आदेश दिने काम गर्छ, यहाँ चाहिँ क्वेसन छ, यो पनि भएन हैन। त्यस कारणले गर्दाखेरि सूचना अथवा चाहिँ जानकारीको लागि चाहिँ यहाँ सोध्दैछ नि त, आज होइसुकुल हान्दागो हेयो, आज हैन कम्पनीको भोज गर्ने भनेर भन्नुभएको होइन भनेर भन्दैछ, त्यस कारणले ने भन्दैछ, त्यही भएर यसको आन्सर भनेको 1 नम्बर हुन्छ। इभनमा सिनियनु छ हैन, अनि अर्को के छ ख्वाजाङनिम छ, अनि त्यस पछाडि सुफिका, अर्को सुफिका है, यो सुफिका नै यो सुफिका हो, तीनजना व्यक्ति छन्। ख्वाजाङनिम फर्स्ट पर्सन, सिनिहनु सेकेन्ड पर्सन र सुफिका थर्ड पर्सन, तीनटा व्यक्ति छ है। यहाँ हामीले एकताल अझै हेरौँ। सिनिहनुले के भन्छ भन्दाखेरि ख्वाजाङनिमी इग सुफिका सिएगे ड्यास ड्यास हाँसी सुम्निदा। अब सुफिकाले के भन्छ भन्दाखेरि ने ह्याङनिम खमाप सुम्निदा, हजुर ह्याङनिम, हजुर दाजु धन्यवाद, तपाईँले धन्यवाद भन्दैछ। भनेपछि अब यो सिनियनुले चाहिँ के भनौँ भन्दाखेरि सिनियनुले चाहिँ ख्वाजाङनिमले यो चाहिँ सुफिकालाई तपाईँलाई भनेर भन्नुभयो। अब के भनेर भन्नुभयो त भन्दाखेरि खाजेदा छुरागो लगेर दे भनेर भन्नुभयो, मग थाल्लागो खाइदे भनेर भन्नुभयो हैन, खाजेदा थाल्लागो लगेर दे भन्नुभयो र मग छुरागो खाइदे भन्नुभयो। अब सुफिकासीलाई खाइदे भन्ने कुरा त 2 र 4 त मिल्दै मिल्दैन हैन, त्यस कारणले 1 र 3 हामीले हेरौँ। अब यहाँ चाहिँ थर्ड पर्सनको लागि सुफिकाको लागि काम गर्दैछ, त्यस कारणले गर्दाखेरि के हुन्छ त पक्कै तपाईहरुलाई थाहा छ, खाजेदा छुरागो हुन्छ, 1 नम्बर हुन्छ, यसको पनि आन्सर 1 नम्बरै हुन्छ। ओके गाइज, साम्बन तपाईहरुले आफै प्र्याक्टिस गर्नुहोस्, बुझ्नु भएन भने मलाई कमेन्टमा सोध्नुहोस् है, युट्युब च्यानलको कमेन्टमा तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ, ग्रुपमा पनि सोध्न सक्नुहुन्छ, आफैले प्र्याक्टिस गर्नुहोस्। त्यस्तै गरेर तपाईहरुले साबन पनि आफैले प्र्याक्टिस गर्नुहोस्। अनि यहाँ आन्सर सिट पनि छ हैन, आन्सर की पनि छ, यो पनि हेर्नुहोला र नबुझेको कुरा तपाईहरुले मलाई सोध्नुहुन्छ र पक्कै पनि तपाईहरुलाई यसबाट धेरै सपोर्ट हुन्छ भन्ने मैले आशा राख्दै म तपाईहरुसँग अर्को भिडियोमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।